प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली खेलाडीलाई हरेक खेल हिम्मतसाथ खेल्न आग्रह गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित पुरस्कार वितरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले खेल जित्न सकिन्छ भन्ने उच्च मनोबल लिएर प्रतियोगितामा लाग्न खेलाडीलाई आग्रह गर्नुभयो। उहाँले खेलमा टिम स्पिरिट र कम्बिनेसन महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपाली खेलको सर्वत्र उन्नति र प्रगति होस् भन्ने कामना गर्दै त्यसका लागि लाग्न खेलाडी र खेल क्षेत्रका अधिकारीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल सरकार मन्त्री परिषद गत मङ्सिर 28 गतेको निर्णय बमोजिम तोकिएको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीको निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारका कर छुट हुँदै आएको छ। कार्यक्रममा साफ महिला फुटबल, एसियाली कराते र कावा बीच भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान र पुरस्कार प्रदान गरिएको छ। गत कार्तिक 1 गतेदेखि 14 गतेसम्म काठमाडौँमा भएको साफ ह्युमन च्याम्पियनसिप फुटबलमा पदक विजेता अमृता जैसी, मुख्य प्रशिक्षक राजेन्द्र तामाङ र व्यवस्थापक वृन्दा देवान लगायत तथा चीनको हाइजवानमा गत असोज 1 गतेदेखि 7 गतेसम्म भएको 20औं एसियाली कराते च्याम्पियनसिप पदक विजेता एरिना गुरुङ, मुख्य प्रशिक्षक कुशल श्रेष्ठलाई पुरस्कार प्रदान गरिएको छ। यस्तै गत साउन 17 गतेदेखि 20 गतेसम्म भुटानको थिम्पूमा भएको कावा विजेता महिला तथा पुरुष भलिबल प्रतियोगितामा विजेता कमला पुन, मनिष कुमार चौधरी, प्रशिक्षक रूपेश कुमार विष्टलाई पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अन्तर्राष्ट्रिय प्रतियोगितामा विजेता भई पुरस्कार दिन बाँकी अन्य खेलाडीहरूको विवरण चाँडो पठाइदिन सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।